हाम्रो सहयात्री पार्टी छ नेकपा माओवादी। सिद्धान्तकै हिसाबले पनि हामीले पटक पटक भनेका छौँ, त्यो माओवाद भनेर राखेको छ, नाम पनि माओवादी हो। के हो त्यो माओवाद? व्याख्या पनि गर्दैन, किन राखेको त्यहाँ? त्यसैलाई मैले भनेको लुकिङ लन्डन टकिङ टोकियो। माओवाद भनेको के हो भन्दा एकातिर हेर्नु एकातिर कुरा गर्ने, सिद्धान्तको नाम माओवाद बनाएर राखेको, कहाँ के सन्दर्भ छ त्यहाँ कुरा गर्नु? अनि माओवादबाट हेर्दा के देखिन्छ? समाज के देखिन्छ, वर्ग के देखिन्छ, आन्दोलन के देखिन्छ, यसको भविष्य के देखिन्छ, हाम्रो भू राजनीति कस्तो देखिन्छ, केही पनि देखिँदैन, अर्कै देखिन्छ। त्यो सिद्धान्त लिएर हिँडेको छ। त्यसको बारेमा मैले धेरै भन्नु पर्दैन। जेसुकै गर्दा पनि जहिलेसम्म माओवादी माओवादी रहन्छ तबसम्म त्यो हाम्रो वास्तविकताको नजिक पनि आउँदैन र त्यसले निकास दिने कुरा, त्यसले क्रान्ति गर्ने कुरा त बेकार कुरा हो। त्यसले यस्तै गर्छ, हाम्रा बलमा गणतन्त्र आयो, गणतन्त्र हामीले ल्याएको हो, यो हामीले ल्याएको हो भनेपछि यसको भोग पनि हामीले गर्ने हो। उसको लजिक यही, तर्क प्रणाली यही हो। मधेस दगुर्दैछ, आँखा काठमाडौँमा छ, त्यो कहाँ बत्ती बल्यो, कुनै झ्यालमा बत्ती बल्छ कि भन्ने छ, त्यतैपट्टि हेरे हेरेछ। यो तरिकाले हुँदैन। कहिले ल यो सरकार गएर काङ्ग्रेस आओस् भन्छ, साँच्चै अहिलेको काङ्ग्रेसको नेतृत्वमा सरकार बनेर चाहिँ यो मुलुकको यो समस्याको समाधान हुने हो? एउटा राजनीतिक मान्छे, जिम्मेवार मान्छेले बोल्दाखेरि कसरी बोल्नुपर्ने हो? आज चाहिँ अलिक ठिकै कुरा गर्नुभएको छ, एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै हस्तक्षेप गरेर मात्रै यो आजको समस्या समाधान हुन्छ भनेर आज भन्नुभएको छ, भोलि के भन्नुहुन्छ थाहा छैन। यस्तो अर्को पार्टी छ।